आज डे 13मा मैले तपाईँहरूमाझ फ्रेजल भर्ब र भर्बको कुरा गर्न लागिरहेको छु। अब भर्ब्स भनेको त तपाईँलाई थाहा नै छ हैन। भर्ब भनेको एउटा सिङ्गल वर्ड हुन्छ जसले केलाई जनाउँछ त भन्दाखेरि कुनै एक्सन, स्टेट अर अकरेन्सलाई जनाउँछ है। अब त्यसमा केही न केही भइरहेको हुन्छ नि त। भर्ब भनेको एउटा क्रिया हो, केही न केही भइरहेको हुन्छ, जस्तै रन, दौड्नु, खानु, हेर्नु हैन, सी भनेको हेरिरहेछ। सो त्यस्तो कुराहरूलाई हामीले के भनिन्छ भन्दाखेरि भर्ब भनिन्छ। फेरि यो फ्रेजल भर्ब भनेको के हो त? सो फ्रेजल भर्ब भनेको के हो त भन्दाखेरि verb plus preposition slash adverb हो। अर्थात् यहाँ एउटा सिङ्गल वर्ड मात्रै हुँदैन, भर्बसँग प्रिपोजिसन स्ल्यास एडभर्ब पनि लागेको हुन्छ। जस्तै look after, give up, bring up, etc. Okay, so यी कुराहरूलाई हामीले के भनिन्छ त भन्दाखेरि फ्रेजल भर्ब भनिन्छ। आज मैले तपाईँहरूमाझ 10वटा फ्रेजल भर्ब ल्याएको छु जुन हामीले आफ्नो डेली लाइफमा पनि प्रयोग गरिरहेका हुन्छौँ। सो पहिलो फ्रेजल भर्ब रहेको छ ब्रिङ अप। र ब्रिङ अप को मिनिङ के हो त भन्दाखेरि to raise a topic slash to raise a child, okay भनेर हामीले बुझ्नुपर्छ। जस्तै she brought up an interesting question in class, हैन, she brought up an interesting question in class भनेपछि उनले एउटा एकदमै रोचक हैन इन्ट्रेस्टिङ क्वेसन लिएर आइन् कहाँ भन्दाखेरि एउटा क्लासमा भनेर हामीले भन्यौँ। सो ब्रिङ अप अर्थात् एउटा नयाँ रेज अ टपिककोसँग रिलेटेड भयो नि त होइन यो। यस्तै गरी तपाईँ भन्न सक्नुहुन्छ she brought up a child भनेर भन्यो भने हामीले चाहिँ त्यो बच्चालाई होइन हुर्काएको हो भनेर बुझ्नुपर्छ कि है। सो यो हाम्रो कुरा भयो। अब यसमा अझै एउटा म कुरा जोड्न चाहन्छु। फ्रेजल भर्बमा के हुन्छ त भन्दाखेरि तपाईँको हेर्दा जे वर्ड देखिन्छ नि ठ्याक्कै त्यसको त्यही मिनिङ हुँदैन। जस्तै वर्बमा के हुन्छ, जे देखिन्छ ठ्याक्कै त्यही त्यसको मिनिङ हुन्छ। सो फ्रेजल भर्बमा के हुन्छ त भन्दाखेरि जे देखिन्छ त्योभन्दा डिफ्रेन्ट मिनिङ पनि हुनसक्छ भनेर बुझ्नुहुन्छ। डाइरेक्ट लिटरली मिनिङ चाहिँ त्यस्तो हुँदैन, त्यो डाइरेक्ट मिनिङ चाहिँ त्यसको हुँदैन। जस्तै हाम्रो अर्को नेक्स्ट रहेको छ लुक आफ्टर। लुक आफ्टर भनेको टु टेक केयर अफ है, टु टेक केयर अफ। जस्तै I will look after your dog while you are away. Look after भनेको के रहेछ? टु केयर अफ भनेको अर्थात् भनेको केयर गर्नु हैन। जस्तै I will look after your dog while you are away, म तपाईँको कुकुरलाई हेर्नु छु जब तपाईँ टाढा हुनुहुनेछ भनेर देखिएको छ। सो त्यस्तै गरी 3 गिभ अप। अब गिभ भनेको त दिनु हो त, तर गिभ अपको मिनिङ अर्कै हुन जान्छ। गिभ अप भनेको टु स्टप डुइङ समथिङ हैन। जस्तै she gave up smoking last year हैन, उनले स्मोकिङ गर्न छोडिदिन् बितेको वर्ष हैन। She gave up smoking last year. यस्तै गरी चौथो नम्बरमा रहेको छ टर्न डाउन। टर्न डाउन भनेको त्यो रिजेक्ट स्ल्यास रिड्युस भल्युम है, रिजेक्ट गर्नु या भल्युमलाई रिड्युस गर्नुलाई हामीले टर्न डाउन भनिन्छ। जस्तै please turn down the music, please turn down the music भनेर भन्ने हो। ओके, त्यस्तै गरी 5 नम्बरमा रहेको छ पिकअप। पिकअपको अर्थ टु कलेक्ट अर लर्न। पिकअपको अर्थ के रहेको छ त? टु कलेक्ट अर लर्न। जस्तै I will pick up my brother from school, I will pick up my brother from school. त्यस्तै गरी 6 नम्बरमा रहेको छ look forward to. Look forward to भनेको एकदमै एक्साइटेड हुँदाखेरि भनिन्छ। जस्तै I am looking forward to the holidays. जुन एउटा नेक्स्ट इभेन्ट आउँदैछ हैन, त्यसको लागि एकदम एक्साइटेड हुँदाखेरि हामीले यो लुक फरवर्ड टु युज गरिन्छ। जस्तै I am looking forward to the holidays, I am looking forward to the Dashain festival, I am looking forward to the Christmas. So यसरी चाहिँ हामीले चाहिँ बुझिन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ पुट अफ। पुट अफको अर्थ के रहेको छ त भन्दाखेरि टु पोस्टपोन, अर्थात् त्यो कुनै पनि इभेन्टलाई पोस्टपोन अर्थात् त्यसको मिति बढाउनको लागि जब हामीले युज गरिन्छ तब हामीले यो पुट अफको पनि युज गरिन्छ। साधारण अर्थ चाहिँ पोस्टपोन हो है, टु पोस्टपोन। जस्तै they have put off the meeting until next week, they have put off the meeting until next week. So तिनीहरूले के गरे त भन्दाखेरि त्यो मिटिङलाई पोस्टपोन गरिदियो अन्टिल नेक्स्ट विक, अर्को विकसम्म। ओके, त्यसै गरी 8 नम्बरमा रहेको छ रन इन्टु। रन इन्टु त्यति बेला लगाइन्छ जति बेला हामीले कुनै पनि मान्छेलाई अनएक्सपेक्टेडली भेटेका हुन्छौँ है, टु मिट अनएक्सपेक्टेडली। जस्तै I ran into my teacher at the market हैन, अर्थात् यसको अर्थ के हो त? मैले आफ्नो टिचरलाई अनएक्सपेक्टेडली मार्केटमा भेटेँ भनेर बुझिन्छ है। I ran into my teacher at the market. त्यस्तै गरी 9 नम्बर रहेको छ ब्रेकडाउन। ब्रेकडाउनको अर्थ के हुन्छ त भन्दाखेरि टु स्टप वर्किङ।
यो मसिन हुनसक्छ, अरू केही हुन पनि सक्छ। Slash lose control emotionally. जब तपाईँ आफ्नो होइन इमोसनमा कन्ट्रोल होइन लुज गर्नुहुन्छ, अर्थात् रुनुहुन्छ या अरू कुनै इमोसनहरू आउँछ, त्यति बेला चाहिँ हामीले लुज कन्ट्रोल इमोसनली भनेर भन्ने गर्छौँ। जस्तै my car broke down on the way, my car broke down on the way, अर्थात् मेरो कार चाहिँ के भयो त भन्दाखेरि काम गर्न बन्द भयो बाटोमा भनेर बुझ्नु पऱ्यो कि है। अब यसलाई यसरी पनि भन्न सकिन्छ, यो लुज कन्ट्रोल इमोसनली यसरी पनि भनिन्छ, जस्तै she broke down on tears भनेर भन्न पनि सकिन्छ है। यस्तै गरी she broke down on tears भनेर पनि भन्न सकिन्छ यो ब्रेकडाउनको कुरा। त्यसै गरी 10 नम्बरमा क्यारी अनको कुरा गरौँ। क्यारी अनको अर्थ एकदमै सजिलो रहेको छ, टु कन्टिन्यू है, अर्थात् निरन्तरता दिनु भनेर बुझिन्छ। जस्तै despite the rain they carried on playing cricket है, रेन हुँदा हुँदा पनि होइन तिनीहरू क्रिकेट खेलिराखे को अर्थ हुन्छ यो। सो यसरी चाहिँ आज हामीले 10वटा फ्रेजल भर्बको बारेमा कुरा गऱ्यौँ। तपाईँलाई यो प्रस्तुति कस्तो लाग्यो? अन्त्यसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.